न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling jump protection soap brand.
नमस्कार।
नमस्कार, साँझ 7 बजेको इमेज समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट।
पूर्व राजाहरूले देशलाई कंगाल बनाएको प्रधानमन्त्री ओलीको आरोप। विकसित देशहरूले विकासका नाममा जथाभावी गर्दा नेपाललाई क्षति पुगेको गुनासो।
जनताको सोचमा परिवर्तन आउन जरुरी रहेको सभामुख घिमिरेको जोड। सही गलत नछुट्याई अघि बढ्ने परिपाटी विकसित भइरहेको भन्दै चिन्ता प्रकट।
समाजवादी क्रान्तिको तयारी गर्न खोज्दा आफ्नै पार्टीभित्र घेराबन्दी भएको माओवादी अध्यक्ष दाहालको गुनासो। अवसरवादीहरूले आफू विरुद्ध भ्रम सिर्जना गरेको भनाई।
कुष्ठरोगलाई महारोगको संज्ञा दिएर कानूनले नै विभेद गरेको प्रतिनिधि सभाकी उपसभामुख राणाको आरोप। कुष्ठरोगीलाई अझै पनि हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको गुनासो।
युक्रेनमा युरोपेली नेताहरूको संयुक्त भ्रमण, रुससँग युद्धविरामको विश्वसनीय कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा।
र महिला टी20 विश्वकप एसिया छनौटमा आज भएको खेलमा नेपाल विजयी, बहराइन 9 विकेटले पराजित।
समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौँ साथ देऊ भनिरहेको देख्दा अचम्म लाग्ने बताउनुभयो। उहाँले देश कंगाल बनाउने काम राजाबाट भएको आरोप समेत लगाउनुभयो।
यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा, फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा?
प्रधानमन्त्री ओलीले काठमाडौँ नजिकैको वन क्षेत्र समेत बेध्वंस पारिएको भन्दै नागार्जुनको फेदमा कित्ताकाट गरेर घडेरी बनाएको प्रति आपत्ति जनाउनुभयो। उहाँले पुस्तैनी आबादी नभई पैसा खुवाएर निकालेको धनी पूर्जाका आधारमा घडेरी बनाउने काम भएको बताउनुभयो। ओलीले यस किसिमका समस्याको व्यवस्थापन गर्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले वैज्ञानिक वन व्यवस्थापनका नाममा सालघारीको सरपट फडानी हुने क्रमलाई कडाइका साथ रोकिने बताउनुभयो।
वन क्षेत्रमा त खनेर त खतम पारेको छ त। वन क्षेत्रमा त घडेरी बनाएका छन् त कित्ता काट गरेर वन क्षेत्रमा। ए नागार्जुनको फेद फेद हेर्नुभएको छ कि छैन साथीहरूले? के त्यो वन क्षेत्र मासिएको छैन त्यहाँ? आबादी कहिले भयो? पुस्तौनी आबादी हो त्यहाँ, पुस्तौनी धनी पूर्जा छ। अस्ति गएर मालमा पैसा खुवाएर निकालेको धनी पूर्जा होइन। अब यस्तो कुराको पनि व्यवस्थापन नगरेर हामी यस्तो कुरालाई हामीले व्यवस्थापन गर्नै पर्छ।
प्रधानमन्त्री ओलीले नेपालको सालघारी प्रकृतिको अनुपम उदाहरण भएको र पानी पार्नका लागि यस्ता अग्ला रुखहरूको महत्त्व हुने भएकाले उमेर नपुगेसम्म साललाई व्यावसायिक उपयोगमा लान नहुने बताउनुभयो। उहाँले विकसित देशहरूले जथाभावी गरेको विकासका कारण नेपाललाई क्षति पुर्याएको भन्दै त्यसको क्षतिपूर्ति पाउनुपर्ने माग गर्नुभयो। सभामुख देवराज घिमिरेले नेतामा नभई जनताको सोचमा परिवर्तन हुन जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यथार्थ के हो भन्ने बारे नेपाली जनताहरूबाट हेर्ने काम कम भइरहेको गुनासो गर्नुभयो। उहाँले कसैले बनाएको एउटा धारणालाई सही र गलत नछुट्याई अघि बढ्ने परिपाटी विकसित भइरहेको प्रति चिन्ता प्रकट गर्नुभयो। घिमिरेले यथार्थलाई बुझ्ने, बुझाउने र त्यसलाई लिएर अगाडि बढ्ने मानसिकता कम हुँदै गएको बताउनुभयो। उहाँले अहिले राजनीतिमा अस्थिरता रहेको बताउँदै देशमा बढिरहेको प्रणाली विरुद्धको अभियानलाई जनताले निगरानीका साथ हेर्नुपर्नेमा जोड दिनुभयो।
र कतिपय मामिलामा अहिलेको प्रणाली अथवा नीतिको विरुद्धमा यो संसदीय प्रणाली अथवा शासन प्रणालीको विरुद्धमा चर्चा चलिरहँदाखेरि एकजना कलाकारले नेता परिवर्तन होइन जनता परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठाएको छ। मलाई पनि त्यो कुराहरू सोच्नुपर्छ भन्ने लाग्छ, किनभने यथार्थ के हो भन्ने कुरा अहिले नेपाली जनताहरूले हेर्ने कम भइरहेको छ।
कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकार र प्रतिपक्षबीच न्यूनतम बुझाइको जरुरी रहेको बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अनावश्यक भ्रम फैल्याउनुले त्यो राजावादीहरूका लागि सहयोगी बनेको दावी गर्नुभयो। उहाँले सरकारले व्यापार प्रवर्धन, व्यापार र उद्योग व्यवसायलाई उत्थान गर्नका लागि अध्यादेश ल्याउँदा विरोध भएको बताउँदै राम्रा कुराहरूको विरोध गरेर अहिलेको प्रणाली अघि बढ्न नसक्ने बताउनुभयो।
उद्योग व्यवसायलाई उत्थान गर्नको लागि 7 दिनभित्र कुनै पनि फाइल कुनै पनि सरकारी जुनसुकै पदाधिकारीको टेबलमा 7 दिनभन्दा बढी नरहोस् भन्ने र राजस्वको मुद्दा लागेका कतिपय व्यक्तिहरू 100% धरौटी राख्नुपर्ने व्यवस्थाको कारण अपिल गर्न पाइरहेका थिएन, थुनामा थिए, भाग्न बाध्य थिए। यस्ता राम्रा राम्रा कानुनहरू संशोधन अध्यादेश मार्फत गर्दा कति विरोध भयो। यो सिस्टम हामी यस्तै काम गर्दै गयौँ भने बलियो हुन्छ।
पूर्व सभामुख तारानाथ राणाभाटले नेपालका राजनीतिक दलहरूमा कार्यकर्ताहरू आफ्ना झोले मात्रै बनुन् भन्ने परम्परावादी सोच कायम रहेको बताउनुभयो। उहाँले दलहरूले आफ्ना कार्यकर्तालाई परम्परागत र संस्कृति सिकाउन जरुरी रहेको सुझाव दिनुभयो। उहाँले पुरानो र सामन्ती शैलीलाई छोडेर यथार्थमा समतावादी प्रजातन्त्रवादी सोच ल्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले समाजवादी क्रान्तिको तयारी गर्दा पार्टीभित्र घेराबन्दीमा पारिएको गुनासो पोख्नु भएको छ। 25औं निर्मल लामा स्मृति दिवसमा आज पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उहाँले राम्रो काम गर्न खोज्दा र राम्रो पार्टी बनाउन खोज्दा षड्यन्त्रको शिकार हुनु परेको बताउनुभयो। उहाँले अहिले फेरि आफूले कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर लैजान लागेको बताउँदै त्यसका लागि चुनौती धेरै भएको पनि बताउनुभयो।
कमरेडहरू, मित्रहरू, अहिले अब देशमा जस्तो परिस्थिति छ, हामी फेरि कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी आदर्श र निष्ठातिर नै अगाडि लैजाने धेरै चुनौतीहरू हाम्रो अगाडि यति बेला छन्। हामी ती चुनौतीका विरुद्ध लड्ने सङ्कल्पसहित हामी फेरि विचारलाई, फेरि हाम्रा मुद्दाहरूलाई, फेरि हाम्रो वर्गलाई, हाम्रो समुदायलाई केन्द्रित गरेर हामी एकचोटि यथास्थिति भत्काउने र रूपान्तरणसहित क्रान्तिलाई, समाजवादी क्रान्तिको तयारीलाई लैजाने खोजेका छौँ।
अध्यक्ष दाहालले विचार र मुद्दाहरूलाई वर्ग र समुदायलाई केन्द्रित गरेर एकचोटि यथास्थिति भत्काउने र रूपान्तरणसहित समाजवादी क्रान्तिको तयारीमा लैजानुपर्ने बताउनुभयो। उहाँले अवसरवादीहरूले अहिले आफू विरुद्ध भ्रम सिर्जना गर्ने काम गरेको जिकिर गर्नुभयो। पाँचथरमा आयोजित एक कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफ्नै कुकर्मले चाँडै ढल्ने बताउनु भएको छ। उहाँले यो सरकारले एउटा पनि राम्रो काम गर्न नसकेको टिप्पणी गर्दै आफ्नै कुकर्मले सरकार चाँडै ढल्ने बताउनुभयो।
नराम्रो गर्न केही बाँकी राखेका छैन, नराम्रो जति सबै गरिराखेका छ। अहिले पनि हामी एउटा एउटा घटना मैले अहिले भन्न सम्भव छैन, तर त्यसबाट नेपाली जनतामा एउटा आक्रोश सरकारप्रति, सरकारका क्रियाकलापप्रति जन्मिराखेको छ, तराई मधेसदेखि पहाड हिमालसम्म। र मैले भन्ने गरेको यो सरकार आफ्नै कुकर्मको बोझले ढल्नेछ।
अध्यक्ष दाहालले अब आउने चुनावमा कुनै पनि दलसँग बैशाखी नटेकी आफ्नै खुट्टामा उभिने गरी माओवादी एक्लै भिड्ने बताउनुभयो। उहाँले आफू सरकारमा गए कोशी प्रदेशको नामाङ्कनका विषयमा समेत पुनर्लेखन गरिने बताउनुभयो। माओवादीले तराई मधेस जागरण अभियान सफलतापूर्वक सम्पन्न गरेको बताउँदै अब जेठ 2 गतेबाट मध्य पहाडी पुष्पलाल लोकमार्ग जागरण अभियान सुरु गर्ने जानकारी गराउनुभयो।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले कुष्ठरोगलाई महारोगको संज्ञा दिएर अहिलेसम्म पनि कानूनले विभेद गर्नु लज्जास्पद भएको बताउनु भएको छ। काठमाडौँमा जारी कुष्ठरोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उपसभामुख राणाले कुष्ठरोगलाई महारोगको संज्ञा दिनु लज्जास्पद भएको बताउनुभयो। लोकतान्त्रिक व्यवस्थाले कानून परिष्कृत गर्नुपर्नेमा अझै कुष्ठरोगमाथि विभेद गर्नु ठिक नभएको उहाँको भनाइ छ। नेपालमा 2 लाखभन्दा बढी कुष्ठरोगी दर्ता भए पनि सबैले सामाजिक भत्ता पाउन नसक्नु समेत दुखद भएको बताउनुहुन्छ।
अहिले पनि यसलाई चाहिँ महारोगमा चाहिँ परिभाषित गर्दाखेरि मलाई लज्जास्पद लाग्यो। हामी कहाँ रहेछौँ अझै? यो त म त सानो बच्चामा हुँदाखेरि सुनेको थिएँ, धेरै परिष्कृत भयो भनेको त कानुनले त अझै पनि यहाँहरूलाई विभेद गरेको रहेछ। कानुनले नै विभेद गर्नु भनेको त एकदमै लज्जास्पद नै हो। त्यस्तै गरेर मैले अर्को जस्तो अब अहिलेसम्म त्यो कानुन चाहिँ यथावत रहेछ चाहिँ जस के अरे विवाह नै बद्दर गर्ने, यो त अति नै भयो जस्तो लाग्यो।
उपसभामुख राणाले समाजले कुष्ठरोगीलाई महारोग भनेर छिछि र दूरदूर गर्दा रोगीहरूको मानसिक समस्यामा पुग्ने गरेको बताउँदै कुष्ठरोग औषधिको सेवनपछि पूर्ण रूपमा ठिक हुने भएकाले रोगीलाई महारोग भनेर नतर्साउन आग्रह गर्नुभयो। कुष्ठरोग सम्बन्धी विधेयक ल्याउन आफूले सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु नै आजको आवश्यकता भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनको आयोजनामा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अनलाइनको माध्यमबाट अफवाह फैलाइरहेको भन्दै धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक किसिमबाट सामाजिक सञ्जालको प्रयोग हुने गरेको बताउनुभयो। उहाँले यसले प्रेसलाई बदनाम गर्ने काम गरिरहेको उल्लेख समेत गर्नुभयो।
जे चाहिँ चुनौतीहरू, च्यालेन्जहरू, जे चाहिँ प्रब्लमहरू हाम्रो समाजमा चाहिँ खडा गरेको छ, सिङ्गो चाहिँ मानव सभ्यतामाथि खडा गरेको छ, हाम्रो चाहिँ डेभलपमेन्टमा जुन खालको चाहिँ डेभलपमेन्टमा जुन खालको चाहिँ समस्या पैदा भएको छ, त्यसमा चाहिँ हामीले अब चाहिँ भाषणमा सीमित नरहिकन पोलिसी चाहिँ हामीले पोलिसीको हाम्रो जुन प्याराडाइममा थियो त्यो सिफ्ट गर्नु पऱ्यो। अब त्यो सिफ्ट नभए के भन्छ, आजको दिनसम्म हाम्रो चाहिँ कन्जर्भेसन र चाहिँ डेभलपमेन्ट सँगसँगै जान्छ भन्ने कन्सेप्टै छैन अहिलेसम्म हाम्रो। त्यस कारणले चाहिँ कन्जर्भेसन र चाहिँ डेभलपमेन्ट सँगसँगै जाने चिज हो।
गुरुङले आजको दुनियाँमा खाली विकास मात्र भन्ने तर प्राकृतिक तौर तरिकामा कुनै मान्यता नराखिनु दुर्भाग्यपूर्ण भएको स्पष्ट पार्नुभयो। विकास कुनै व्यक्तिको सनकमा भइरहेकाले अबको 10 वर्षपछि त्यसले निम्त्याउने समस्या कस्तो होला भनेर संचार क्षेत्रले बहस चलाउनु पर्ने बेला आएको मन्त्री सुब्बाको भनाइ छ। भारत पाकिस्तान बीच बढ्दो तनावको असर नेपाल भारत सीमा क्षेत्रमा पनि देखिन थालेको छ। यसै सन्दर्भमा प्रहरी प्रधान कार्यालयले सीमामा सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको छ। निर्देशन अनुसार भारतसँग सिमाना जोडिएका सर्लाही लगायत जिल्लामा सुरक्षा कडाई गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका डीएसपी सरोज राईले जानकारी दिनुभयो। सीमा क्षेत्रमा आवत जावत गर्ने यात्रुको परिचय पत्र प्रमाणीकरण गर्ने, आवत जावतको प्रयोजन र सवारी साधनको विवरण दर्ता गर्ने कार्यमा कडाई गरिएको बताउनुभयो। हाल नेपाल प्रहरी, सशस्त्र प्रहरी र भारतीय सुरक्षा निकायबीच संयुक्त गस्ती समेत सुरु गरिएको छ। यसले सीमा क्षेत्र आसपास हुने अपराधिक क्रियाकलापमा कमी ल्याउने विश्वास सुरक्षाकर्मीहरूले व्यक्त गरेका छन्।
कर्णाली नदीमा पौडी खेल्ने क्रममा डुबेर दुईजना किशोर बेपत्ता भएका छन्। कालीकोट र दैलेखका दुई किशोर छुट्टा छुट्टै ठाउँबाट कर्णाली नदीमा बेपत्ता भएका हुन्। कालीकोटको पचाल झरना गाउँपालिका स्थित जारकोट नजिकै कर्णाली नदीमा पौडी खेल्ने क्रममा नदीमा डुबेर 16 वर्षीय किशोर बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय कालीकोटले बेपत्ता हुनेमा नरहरिनाथ गाउँपालिका 1 कोटबाडाका विराज विष्ट रहेको जनाएको छ। यस्तै दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 9 डोसुरका 15 वर्षीय भूपेन्द्र सावन पनि कर्णाली नदीमा बेपत्ता भएका छन्। हिजो कर्णाली नदीको लामा दुवाला घाटमा पौडी खेल्ने क्रममा उनी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी गणेश बहादुर बरालले जानकारी दिनुभयो। बेपत्ता भएका दुईजनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
संविधानको सीमाभित्र रहेर बजेटमा परिलक्षित योजनाहरू कार्यान्वयन गर्नुपर्ने अर्थमन्त्री पौडेलको जोड। विगतका सरकारले बजेटले धान्नै नसक्ने योजनाहरू चाङ लगाएको आरोप।
डोरी टाङ्ने काम सकिएसँगै यो वर्षको सगरमाथा आरोहण सुरु। 44 आरोही समूहका 421ले लिए आरोहण अनुमति।
र हेटौँडा सिमेन्टको उत्पादन फेरि बन्द, उद्योगको उपकरण बिग्रदा समस्या। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2569औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस यही वैशाख 28, 29 र 30 गते लुम्बिनीमा विशेष उत्सवका रूपमा मनाइने भएको छ। लुम्बिनी विकास कोषले आज लुम्बिनीमा पत्रकार सम्मेलन गरी बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाणको त्रियोग परेको दिन अर्थात् वैशाख पूर्णिमाका दिन विशेष समारोह हुने प्रचार प्रसार समितिका संयोजक ढुण्डीराज भट्टराईले जानकारी दिनुभयो। 2569औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा लुम्बिनी विकास कोषका अध्यक्ष बद्रीप्रसाद पाण्डेको संयोजकत्वमा 569 सदस्यीय मूल आयोजक समिति गठन भएको छ। वैशाख 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा विशेष समारोह हुने कोषाध्यक्ष भट्टराईले बताउनुभयो। बुद्ध जयन्तीको भोलिपल्ट वैशाख 30 गते वर्षेनी हुँदै आएको बोधिसत्व सिद्धार्थको शोभायात्रा र लुम्बिनीबाट नवजात शिशु राजकुमार सिद्धार्थलाई कपिल वस्तुको तिलौराकोट लगिने कार्यक्रम छ। एसियाको ताराको रूपमा विश्वभर सुपरिचित भगवान गौतम बुद्धको 2569औं जन्म जयन्ती पोर्चुगलमा भव्य रूपमा मनाउने तयारी सुरु भएको छ। आगामी मे महिनाको 12 तारिक सोमबार बुद्ध पूर्णिमाका दिन लिस्बनमा शोभायात्रा र्यालीसहित बुद्ध जयन्ती मनाउन पोर्चुगल स्थित सङ्घ संस्थाहरूको बृहत बैठकले एकबद्ध भएर कार्यक्रम आयोजना गर्ने तयारी गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घ पोर्चुगल मुख्य आयोजक गैर आवासीय नेपाली सङ्घ पोर्चुगल, नेवा ख ल Portugal, Nepalese women association Portugal लगायत पोर्चुगल स्थित नेपाली सङ्घ संस्थाहरू सहआयोजकमा र्याली तथा सभा आयोजना गरी बुद्ध जयन्ती मनाइने नेफिन पोर्चुगलका अध्यक्ष चोप कुमार मगरले जानकारी दिनुभयो। विगतका वर्षहरूदेखि नै पोर्चुगलमा बुद्ध जयन्ती भव्य रूपमा मनाइँदै आएको छ। यसपटक पनि लामा गुरुहरूद्वारा बुद्ध भगवानको पूजा, बुद्धको सन्देश, ब्यानर, ध्वजा पताका, वेशभूषा, बाजागाजासहित मनाउने तयारी गरिने भएको छ।
अब आर्थिक समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बजेटमा परिलक्षित योजनाहरू कार्यान्वयन गर्न संविधानको सीमाभित्र रहेर काम गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बजेट निर्माणका लागि संविधान सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भएको बताउनुभयो। उहाँले देशको वार्षिक बजेट संघ सरकारले तयार गर्ने भए पनि संघले कार्यान्वयन गर्ने कार्यक्रमहरू अत्यन्त न्यून भएको बताउनुभयो। बजेटमा उल्लेखित कार्यक्रमहरूमध्ये प्रदेश र स्थानीय सरकारले कार्यान्वयनमा लैजाने कार्यक्रमहरू अत्याधिक।
भएको उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले स्थानीय सरकार अन्तर्गत रहेका विभिन्न उपभोक्ता समूहले गर्नुपर्ने कामहरू संघ सरकारको मुख ताकेर बस्दा योजनाहरू योजनामै सीमित हुने गरेको बताउनुभयो। मन्त्री पौडेलले बजेट मार्फत तय गरिएका योजनाहरू कार्यान्वयन गर्न संविधानको दायरामा रही संघ, प्रदेश र स्थानीय सरकारले आफ्ना जिम्मेवारी अनुरूप काम गर्नुपर्नेमा जोड दिनुभयो।
संविधान हो, संविधान हो भनेर सबैले मान्छौँ हामी। हामीलाई हाम्रो बजेट प्रणालीलाई मार्गदर्शन गर्ने सबभन्दा महत्त्वपूर्ण दस्तावेज संविधान हो भने मैले हो भनेर बुझ्छु है, फेरि संविधान नै हो भनेर बुझ्छु। संविधान हो भने संविधानले के भने त्यसलाई मान्ने कि नमान्ने? संविधानलाई संविधान देखाउने चिज हो कि संविधान पालन गर्ने चिज हो कि के चिज हो त?
उपप्रधानमन्त्री पौडेलले विगतका सरकारले बजेटले धान्नै नसक्ने गरी योजनाहरूको चाङ बनाएको बताउँदै वर्तमान सरकारले पुराना खाल्टो पुर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरेको जिकिर गर्नुभयो।
डोरी टाँग्ने काम सकिएसँगै यो वर्षको सगरमाथा आरोहण सुरु भएको छ। सगरमाथाको चुचुरोसम्म बाटो बनेसँगै औपचारिक रूपमा आरोहण सुरु भएको पर्यटन विभागले जनाएको छ। मौसम अनुकूल रहेकाले पहिलो ओइन्ड सर्वाधिक आरोहणको अनुमान गरिएको बताइएको छ। 8K expedition कम्पनीबाट खटिएका 7 जनाको शेर्पा टोलीले हिजो साँझ सगरमाथाको चुचुरोमा डोरी टाँगेर आरोहणको ढोका खोलेपछि यो वर्षको वसन्त ऋतुको सगरमाथा आरोहण सुरु भएको हो। त्यही कम्पनीबाट खटिएका 5 जना शेर्पाले बिहिबार लोत्से र त्यसअघि अमादब्लम हिमालको चुचुरोमा डोरी टाँगेका थिए। बाक्लो हिउँ परेकाले डोरी टाँग्ने काम गर्न गाह्रो भएको बताइएको छ। पर्यटन विभागको पर्वतारोहण शाखाको तथ्याङ्क अनुसार हालसम्म 44 आरोही समूहका 421 जनाले सगरमाथा आरोहण अनुमति लिएका छन्। अझै एक दुई टिम थपिने विभागको अनुमान छ। अघिल्लो वर्षको यही सिजनमा सगरमाथा आरोहण गर्न 45 आरोही समूहका 421 जनाले अनुमति लिएका थिए। सगरमाथा आरोहणबाट मात्रै 65 करोड रोयल्टी सरकारी खातामा जम्मा भएको छ। सबै हिमालबाट 78 करोड सङ्कलन भएको छ।
हेटौडा सिमेन्ट उद्योगको उपकरण बिग्रिँदा उत्पादन फेरि बन्द भएको छ। उद्योगमा आर्थिक संकटका कारण कच्चा पदार्थ, कोइला लगायत अन्य उपकरण खरिद गर्न नसकेपछि विगत 6 महिनादेखि उद्योगले सिमेन्ट उत्पादन गर्न सकेको थिएन। एक महिनादेखि पुनः उत्पादन सुरु गरेको उद्योग पुनः बन्द हुन पुगेको हो। उद्योगको केही उपकरण मर्मत गर्नुपर्ने र केही उपकरण खरिद गरी जडान गर्नुपर्ने भएपछि बन्द भएको उद्योगका निमित्त महाप्रबन्धक विनय कुमार कर्णले जानकारी दिनुभयो। उद्योगबाट उत्पादित सिमेन्ट बोरामा प्याकिङ भइरहेको निमित्त महाप्रबन्धक कर्णले जानकारी दिनुभयो। तत्कालीन सरकारले यस उद्योग 2033मा हेटौडाको लाम सुरेमा स्थापना गरेको थियो। उद्योगले मकवानपुरको भैँसे, ओखरे खानी र धादिङको जोगीमाराबाट दैनिक चुनढुङ्गा ढुवानी गरी ल्याउने गरेको छ।
उष्ण प्रदेशीय बागवानी केन्द्र नवलपुरले यस वर्ष लिची बिक्री इतिहासमै सबैभन्दा उच्च मूल्यमा ठेक्का लगाउँदै उल्लेखनीय राजस्व सङ्कलन गरेको छ। केन्द्रका अनुसार चालु वर्षको लिची उत्पादन 28,25,000 रुपैयाँमा ठेक्का दिइएको हो। बागवानी केन्द्रले चैत 27 गते लिची बिक्रीका लागि न्यूनतम 25,51,000को आधार मूल्यसहित ठेक्का आह्वान गरेको थियो। सोही अनुसार प्राप्त भएका प्रस्तावहरूमध्ये हरिवन नगरपालिका 7 स्थित नर्मदा सप्लायर्सले सबैभन्दा बढी मूल्य प्रस्तुत गर्दै ठेक्का प्राप्त गरेको हो। केन्द्रका प्रमुख रामकुमार यादवका अनुसार यस वर्षको ठेक्का मूल्य अघिल्ला वर्षहरूको तुलनामा उच्च रहेको जनाउँदै बागवानीको सफलताको प्रमाण भएको बताउनुभयो। उत्पादनमा गुणस्तर र व्यवस्थापनको सुधारसँगै राजस्व पनि निरन्तर बढिरहेको उहाँको भनाइ छ। बागवानी केन्द्र अन्तर्गत 8.5 हेक्टर क्षेत्रफलमा फैलिएको लिची बगैँचामा 621 बोट रहेका छन्, जहाँ 9वटा विभिन्न जातका लिची उत्पादन हुँदै आएको छ। बागवानी केन्द्रका उत्पादन भएका लिची र आँप देशका प्रमुख सहरहरू काठमाडौँ, हेटौँडा, चितवन लगायतका ठाउँहरूमा ठेकेदार मार्फत आपूर्ति हुने गरेको छ।
इमेज समाचारमा अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, त्यसअघि बाँकी मुख्य समाचार।
भारत र पाकिस्तानलाई संयम बन्न G7 देशहरूको आग्रह। अप्रिल 22 तारिखमा पर्यटकमाथि भएको आक्रमणको निन्दा।
र सन् 2031मा हुने महिला विश्वकपमा 48 टोलीको सहभागिता रहने। प्रतियोगितालाई 12 समूह विभाजन गरी 104 खेल खेलाइने। अब खेल समाचार। नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा बहराइनलाई हराएको छ। तेरथाई क्रिकेट मैदानमा भएको खेलमा नेपालले बहराइनलाई 9 विकेटले हराएको हो। वर्षा र वेट आउटफिल्डका कारण 5 ओभरमा छुट्याएको खेलमा बहराइनले दिएको 42 रनको लक्ष्य नेपालले 4.2 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। कविता कुँवरले सर्वाधिक 18 रन बनाउँदा सम्झना खड्का 13 रनमा तथा कप्तान इन्दु वर्मा 7 रनमा अभिजित रहे। टस हारेर पहिले ब्याटिङ गरेको बहराइनले निर्धारित 5 ओभरमा 1 विकेट गुमाएर 41 रन बनाएको थियो। कप्तान दीपिका रंगासिकाले 13 बलमा सर्वाधिक 34 रन बनाइन्। यसअघि हिजोका लागि तय भएको हङकङसँगको पहिलो खेल अघिल्लो दिनको वर्षाको कारण टस नै नभएर रद्द भएको थियो। नेपाल र हङकङले 1-1 अङ्क बाँडेका थिए। अब नेपालले मंगलबार हङकङसँग खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पूर्व राजाहरूले देशलाई कंगाल बनाएको प्रधानमन्त्री ओलीको आरोप। विकसित देशहरूले विकासका नाममा जथाभावी गर्दा नेपाललाई क्षति पुगेको गुनासो।
जनताको सोचमा परिवर्तन आउन जरुरी रहेको सभामुख घिमिरेको जोड। सही गलत नछुट्याई अघि बढ्ने परिपाटी विकसित भइरहेको भन्दै चिन्ता प्रकट।
समाजवादी क्रान्तिको तयारी गर्न खोज्दा आफ्नै पार्टीभित्र घेराबन्दी भएको माओवादी अध्यक्ष दाहालको गुनासो। अवसरवादीहरूले आफू विरुद्ध भ्रम सिर्जना गरेको भनाई।
कुष्ठरोगलाई महारोगको संज्ञा दिएर कानूनले नै विभेद गरेको प्रतिनिधि सभाकी उपसभामुख राणाको आरोप। कुष्ठरोगीलाई अझै पनि हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको गुनासो।
र युक्रेनमा युरोपेली नेताहरूको संयुक्त भ्रमण, रुससँग युद्धविरामको विश्वसनीय कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय सहयोगको अपेक्षा।
र महिला टी20 विश्वकप एसिया छनौटमा आज भएको खेलमा नेपाल विजयी, बहराइन 9 विकेटले पराजित।
हवस् त अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।
का प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र।
संसारकै number 1 selling jump protection soap brand.